राष्ट्रिय जनगणना 2078 विशेष जानकारी। राष्ट्रिय जनगणना 2078 अन्तिम प्रतिवेदन सार्वजनिक मिति विक्रम सम्वत 2079 साल चैत 10 गते भएको थियो, जसमा सार्वजनिक गर्ने निकाय हो राष्ट्रिय तथ्याङ्क कार्यालय। यसमा छ 2079मा केन्द्रीय तथ्याङ्क विभागबाट नाम परिवर्तन भई राष्ट्रिय तथ्याङ्क कार्यालयमा परिणत। यो कार्यालय हाल प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मातहतमा रहेको छ। यसपूर्व राष्ट्रिय योजना आयोग मातहत रहेको थियो। कतिौँ जनगणना त यो? 12औँ जनगणना। कहिले भयो? विक्रम सम्वत 2072 सालमा जारी भएको नेपालको संविधान बमोजिमको सङ्घीय प्रणाली पत्थरको पहिलो जनगणना। वृद्धि दर ऋणात्मक रहेको गणना। दोस्रो र तेस्रो जनगणना नेपालको जनसङ्ख्या वृद्धि दर ऋणात्मक रहेको थियो। कुल जनसङ्ख्या 2,91,64,578 जना रहेको छ, जसमा प्रारम्भिक प्रतिवेदन अनुसार 2,91,92,400 थियो, 80 जना थियो यसमा चाहिँ। अनि पुरुषको जनसङ्ख्या 1,42,53,551 जना, जसमा 48.98% रहेको थियो। महिलाको जनसङ्ख्या 1,49,11,037 सरी 27 जना थियो, जसमा 51.25%। यसले के देखाउँछ भने पुरुषको भन्दा महिलाको जनसङ्ख्या बढिरहेको देखाउँछ। लैङ्गिक अनुपात 95.59, यसलाई 95 ठिक्क उल्टो गराइदिने। गत 2068को जनगणना अनुसार कुल जनसङ्ख्या 2,64,94,504 जना र लैङ्गिक अनुपात 94.16 रहेको थियो। अन्य लिङ्गी जनसङ्ख्या 2,928 जना थियो, 0.01% हो। कुल अन्य लिङ्गमध्ये सबैभन्दा बढी जनसङ्ख्या बागमती प्रदेशमा 32.7% र सबैभन्दा कम कर्णाली प्रदेशमा 2.8% रहेको थियो। जनसङ्ख्या वृद्धि दर 0.92%, अघिल्लो जनगणनाको वृद्धि दर 1.35 प्रतिशत रहेको थियो। सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएको जिल्ला भक्तपुर, जसमा 3.35% रहेको थियो भने सबैभन्दा कम रहेको जिल्ला भनेको रामेछाप, जसमा 1.76% रहेको थियो। यो चाहिँ ऋणात्मक रहेको थियो। हस्, धन्यवाद।